दुबईदेखिबाट या नेपालबाट सिजनल भिजामा फ्रान्समा काम गर्न आउनको लागि डकुमेन्ट के के चाहिन्छ सुन्नु होला है त। मोस्ट इम्पोर्टेन्ट भनेको जब कन्ट्र्याक्ट चाहियो, तपाईँले साइन गरेको हुनु पऱ्यो कम्पनीले प्लस तपाईँले। सेकेन्ड डकुमेन्ट भनेको चाहिँ तपाईँको वर्क पर्मिट चाहियो होइन। अनि थर्ड मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो डकुमेन्टहरू चाहिँ फ्रान्सबाटै कम्पनीले या जसले तपाईँले स्पोन्सर गर्ने हो उनीहरूले बनाउने हो है। डोमिसिल भन्छ, होम एड्रेसहरू या लजमेन्टहरू, तपाईँ फ्रान्समा आएर कहाँ बस्ने त्यसको एड्रेस चाहियो होइन, घरको डकुमेन्ट चाहियो। त्यसपछि भनेको स्पोन्सरसिप लेटर या रिकमेन्डेसन लेटर भनेर चाहियो। जसले तपाईँले स्पोन्सर गर्ने हो उहाँले चाहिँ पर्सनली चाहिँ लेख्नु पऱ्यो कि नेपालबाट या दुबईबाट मैले चाहिँ यो नेपालीलाई यो पासपोर्ट गरेको यो मान्छेलाई ल्याउँदैछु, उसको रेखदेख चाहिँ मैले गर्ने हो भनेर काइन्ड अफ रिकमेन्डेसन लेटर भनौँ होइन। अनि प्लस पोइन्टको लागि भनौँ न, भिजा 100% लगाउनको लागि चाहिँ जसले स्पोन्सर गर्ने हो उसको नेसनल आइडी, पासपोर्ट या जेसुकै आइडी कार्डहरू राख्यो भने चाहिँ प्लस पोइन्ट हुन्छ, भिजा 100% लाग्ने चान्स हुन्छ है। मैले देखेँ 100% त नभनौँ, जे होस् स्ट्रङ डकुमेन्ट मानिन्छ है। अनि नेपालबाट चाहिँ तपाईँले या दुबईबाट तपाईँ हुनुहुन्छ भने के के डकुमेन्ट रेडी गर्नु पऱ्यो? अफकोर्स पहिला भनेको त तपाईँले सिजनल वर्किङ भिजा फर्म भर्नु पऱ्यो फ्रान्सको होइन। तपाईँको पासपोर्ट चाहियो, पासपोर्ट साइजको फोटोहरू चाहियो होइन। अनि भिजा फी पे गरेको हुनु पऱ्यो, क्रिमिनल रेकर्ड नभएको हुनु पऱ्यो होइन। त्यसपछि मेडिकल या ट्राभल इन्सुरेन्स चाहियो, बर्थ सर्टिफिकेट म्यान्डाटरी हुँदैन, यता आएपछि चाहिँ भिजा रिन्यू गर्ने बेला चाहिँ बर्थ सर्टिफिकेट चाहिन्छ होइन। सुरुमा चाहिँ चाहिँदैन होला, नेपालमा हुँदै बनाएको राम्रो। त्यसपछि तपाईँले चाहिँ आफूले चाहिँ फ्रेन्च एम्बेसीलाई एउटा लेटर लेख्नुपर्छ। त्यो लेटरमा चाहिँ म सिजनल भिजा भनौँ न, सिजनल भिजा सकेपछि या काम सकेपछि नेपाल चाहिँ फर्किन्छु है भनेर एउटा प्रमिसिङ टाइपको लेटर लेख्नुपर्ने हुन्छ होइन। त्यसको साथसाथै नेपालमा हो भने श्रम पनि गर्नुपर्छ होइन, श्रम गर्नुपर्ने हुन्छ, यस अफकोर्स होइन, श्रम गर्नुपर्ने हुन्छ। अनि केही डकुमेन्टहरू छुटपुट छ भने कमेन्टमा लेखिदिनु होला, किनकि म डाइरेक्टली नेपालबाट चाहिँ सिजनल भिजामा आएको छैन। यो चाहिँ ओभरअलमा मैले जति पनि दाईहरू यहाँ फ्रान्समा काम गरेर बसिरहनु भएको छ उहाँहरूबाट आइडिया लिएको प्लस सर्ट एन्ड रिसर्चबाट थाहा भएको कुराहरू हो। जे होस् बी केयरफुल होइन। अनि वर्क पर्मिट लिगल छ कि छैन होइन, त्यो चाहिँ चेकआउट गर्नु होला। यदि तपाईँलाई म्यासेज गर्न मन लाग्छ भने मलाई म्यासेज गर्नु, म हेरिदिन्छु। मेरो आफ्नो वर्क पर्मिटसँग चाहिँ कम्पेयर गरेर भन्न सक्छु होइन, यो चाहिँ ट्रु हो कि फल्स हो कि होइन कि, किनकि फेक वर्क पर्मिटहरू पनि धेरै मैले देखेको छु। मलाई पहिला नै म्यासेजबाट आएको थियो, मैले भिडियो पनि बनाएको थिएँ। त्यही नै होला guys, cheers, love you all.